गाइज, अहिले चाहिँ म ठ्याक्कै चौकी भन्ने क्षेत्रमा छु। अनि यहाँ चाहिँ गुराँसहरू एकदम लटरम्म फुलिसकेको रहेछ। अनि हामी चाहिँ यो चैत्र 2081 साल चैत्र 13 गते चाहिँ यो क्षेत्रमा आइपुगेका छौँ भने गुराँसहरू अत्याधिक फुलेको चाहिँ देखियो। विभिन्न कलरमा विभिन्न बोटहरू, फुलेका बोटहरू त अत्याधिक फुलेको देखियो भने फुल्दै गरेका बोटहरू पनि निकै राम्रो फुल्ने सम्भावना बोकेर चाहिँ फुल्दैछन्। अनि तपाईँहरू पनि गुराँस छैन यसचोटि भनेर चाहिँ घरमै बसिराख्नु भएको छ भने चाहिँ म के रिकमेन्डेड गर्छु भने तपाईँहरू पनि एकचोटि चाहिँ तिनजुरे कटेर चौकी मङ्गलबारे क्षेत्र चाहिँ आउनै पर्छ। किनभने तिनजुरेमा गुराँस छैन भनेर त्यहीँबाट फर्कियो भने चाहिँ नमरिकन स्वर्ग चाहिँ देखिँदैन भने जस्तै चाहिँ हो। किनभने चौकी क्षेत्रमा चाहिँ अत्याधिक गुराँस फुलेको छ। अनि त्यहीँदेखि केही परतिर रहेको तिनजुरेमा चाहिँ गुराँसहरू चाहिँ छैन। तिनजुरेबाट चाहिँ तपाईँहरू केही किलोमिटर, लगभग 5 किलोमिटर चाहिँ गाडी यात्रा गरे पनि भयो, पैदल यात्रा तपाईँहरू पैदल यात्रा गर्दै गर्दै आएर पनि चाहिँ तपाईँहरू चौकी मङ्गलबारे क्षेत्रमा चाहिँ जुन गुफा पोखरी जाने बाटोकै लाइनमा पर्ने चाहिँ क्षेत्रहरू हुन्, टिएमजे भित्रैका क्षेत्रहरू हुन् यी चौकी मङ्गलबारे भने। यस क्षेत्रमा चाहिँ तपाईँहरूले गुराँसको सुन्दरता चाहिँ अत्याधिक चाहिँ देख्न पाउनुहुन्छ है। हामीले चाहिँ गुराँसको सुन्दरता हेऱ्यौँ, तपाईँहरू पनि त हेर्न आउने होला।